छोकी घर जाने हो हुनु। घर स्कुल विद्यार्थीहरू गर्नुपर्ने। म ओ नवराज खाँडो घर क्या भाउ घर जाने हो त्यो स्कुल विद्यार्थीहरू गर्नुपर्ने यार, खाना पकाउनु पर्ने छ। आ ओ नाति गर्दैन के बोल्दै पप्पा पप्पा ओ पप्पा के हो ओ जा नाति फिसल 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 दे दे। एक पनि आएन त्यो देव भाइ त्यही बेला रुनु भएको। मेरो क्या हुँदा मासु आएन अठ भाइको हो ए मासु नखाएको त्यही काम खाँचो मात्रै भयो।
पनि आएन।
दे अब हावा पकाउ त अब मेरो मासु आउँदैन बिचरा भाइ। मासु आयो भने फेरि लुगा हाल्ने नत्र नहाल्ने, टाइममा हातै छुट्छ नत्र भाइ। त्यही मासु नखाएको घर ढुङ्गा टाढा टाढा भयो क्या मेरो त्यो झोराङ भएको।
बसेन यहाँ तानिया धरम त्यहाँ बसेन। तल भाइको
दे दे दे
टाढा
ढुङ्गा भयो पाखमा बानिया ढुङ्गा होला। त्यही खाँचो भयो ढुङ्गा पाइगयो दे त्यही रित्तै आएको त्यही दुःख मात्रै भयो। बेकार भयो अब के भन्दा बेकार भयो भन्दा यो भयो। ढुङ्गा बिहामा ठुल्ठुलो ढुङ्गा बाँधी आइथिए बस्ने त्यो खुसरा बारीका छोड ताना लाग्यो जहाँ आधा आउँ लाठी कोही नि रात ए होइन माछा रित्तै भयो बेकार भयो। अगाडि लुक्नु हाल्ने अब त्यही सारा ढुङ्गा मात्रै अब हाल्ने नै अब हाल्ने हातै हालेर ठिक छ हाल्ने हातै हाल्ने ढुङ्गा हाल्ने जाउलो घर जाउलो भनेर त्यो दुःख मात्रै नि निकै भयो त। त्यो बार मात्रै भयो अघि बाजेन हातै हाले बेल हेर्नु अघि तानतुन गरिकन एक मासु पनि आइजान्छु केही भयो मासु। ए गाडा आउने हाल बिहान बिहान पुसो बासो चिसो दुख्यो त। अब म हाल्ने नै लुगै हाल्दैन म अब। तिनी जा पाखा पनि पाइको बा ढुङ्गा बा नअड्काएको ए अर्को पाखा हाल्नु मैले। त्यही दुःख मात्रै पुसो मासु छ होइन सिए भए त आराम हुने थियो।
त्यहाँ चलमुल अहिले 91 91 आइदिनु देऊ। बेलुका मासु खाइनु, अहिले मासु कहाँबाट आउँछ? हँ? बेलुका मासु खाइनु, अहिले मासु अठो। तेरो खेत पानी फाल्न आयो त मान्छे। हँ? के र?
लाउँदै रहँदा है।
ल पार्यौ त माछा।
पढेन मेरो बाजे पनि पढेन, नवरत्नको बाबा पनि पढेन, आमा पनि पढेन, त्यसै दुःख
ल त खाना खाऊ त स्कुल जाऊ।
नै हुँदै खालि मादललाई अनुसार है। यस्तै बस। छिटो मिठो छिटो। सानो अलिबाट।
खमा।